नेपाल टेलिकमले voice over long term evolution VoLTE सेवाको परीक्षण गरेको छ। टेलिकमको 4G LTE परियोजना अन्तर्गत HD भोइसमा सेवाको परीक्षण गर्ने तयारी थालिएको हो। टेलिकमको हालको 4G सेवामा इन्टरनेट डाटा मात्रै चल्ने गरेको छ भने भोइस कलका लागि 3Gमै कल ब्याक गर्नुपर्छ। तर अब भिओएलटीमा भने भोइस कल समेत 4Gमै हुनेछ। यसको मतलब अब भोइस कल समेत 4G इन्टरनेटमै हुनेछ। भिओएलटीमा हालको 3Gको तुलनामा गुणात्मक रूपमा नै उच्च गुणस्तरमा अर्थात् प्राकृतिक आवाजमै कुराकानी गर्न सकिने टेलिकमले जनाएको छ। अहिलेको 2G र 3G प्रविधिमा भोइसका लागि जति खर्च गर्नु परिरहेको छ, भिओएलटीमा त्यसभन्दा निकै सस्तो मूल्यमा सेवा उपभोग गर्न सकिने बताइएको छ। यो सेवाका लागि टेलिकम र मोबाइल निर्माता कम्पनीको सेट निर्माता दुवैतर्फबाट इनेबल गर्नुपर्ने हुन्छ। भिओएलटी इनेबल भएका मोबाइल बीच तथा त्यसबाट आइभीआर र ल्यान्डलाइन नम्बरमा कल गर्दा समेत प्रयोगकर्ताले भोइस सेवामा उच्च गुणस्तरको अनुभव गर्न सक्छन्। कसरी सेवा सुचारू गर्ने त? टेलिकमले भिओएलटी सेवा लिन सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा *444 अर्थात् 4 4 ह्याज डायल गरी प्राप्त निर्देशन अनुसार गर्नुपर्ने हुन्छ। *444# डायल गरिसकेपछि त्यहाँ तीनवटा विकल्प आउनेछन्, जसमध्ये सबैभन्दा माथि 4G सेवा एक्टिभेट गर्ने विकल्प हुनेछ। भिओएलटी प्रयोग गर्न पहिले यो सेवा सुरु गर्नुपर्नेछ। त्यसपछि दोस्रो नम्बरमा भिओएलटी सेवा सुरु गर्ने विकल्प हुनेछ। सो नम्बर राखेर यो सेवा लिन सकिन्छ। यो सेवा नलिने हो भने *444# मै डायल गरेर तेस्रो नम्बरमा रहेको डिएक्टिभेट भिओएलटी भन्ने विकल्प छनौट गर्नुपर्ने हुन्छ। कुन सेटमा चल्छ त? टेलिकमका अनुसार भिओएलटी सेवा लिन 800 र 1800 मेगाहर्ट्ज ब्यान्डको फ्रिक्वेन्सी सपोर्ट गर्ने मोबाइल हुन अनिवार्य गरिएको छ। केही भारतीय मोबाइल सेटले 800 मेगाहर्ट्ज ब्यान्ड सपोर्ट नगर्ने भएकाले त्यस्तो मोबाइल बोक्ने प्रयोगकर्ताले टेलिकमको यो सेवा उपभोग गर्न पाउने छैनन्। नेपाल टेलिकमका अनुसार प्रिपेड र पोस्टपेड दुवै प्रकारका सिममा भिओएलटी सेवा प्राप्त हुन्छ, तर यो सेवा सपोर्ट गर्ने नगर्ने भन्ने कुरा तपाईँको मोबाइल सेटमा भर पर्छ। हाललाई सामसुङ, साओमी, रेडमी र नोकिया ब्रान्डका निश्चित मोडलहरूमा यो सेवा उपलब्ध हुन्छ। भोइस ओभर एलटी सेवा एक्टिभेट हुने मोबाइलका मोडलहरूमा सामसुङको अन्तर्गत Galaxy M01s, Galaxy M02, Galaxy M02s, Galaxy M11, Galaxy M12, Galaxy M21, Galaxy M30s, Galaxy M31, Galaxy A12, Galaxy A51, Galaxy A52, Galaxy A70, Galaxy A70s, Galaxy A71, Galaxy A72, Galaxy Note 10 Lite, Galaxy S10, Galaxy S10 Plus, Galaxy S10e, Galaxy S20, Galaxy S20 Plus, Galaxy S20 Ultra, Galaxy S20 FE, Galaxy S21, Galaxy S21 Plus, Galaxy S21 Ultra, Galaxy Note 10, Galaxy Note 10 Plus, Galaxy Note 20, Note 20 Ultra, Galaxy Z Fold 2, त्यसपछि Redmi 9 Prime, Mi 10, Redmi 9C, Redmi Note 9 Pro, Redmi 8A, Nokia 5.3, Nokia 7.2, Nokia 3.4। Nepal टेलिकमले अन्य मोडलहरूमा पनि भिओएलटी सेवा उपलब्ध गराउने काममा क्रियाशील रहेको जनाएको छ। यो सेवा प्राप्त गरिसकेपछि तपाईँले 100 मिनेट निःशुल्क बोनस सेवा पनि प्राप्त गर्न सक्नुहुनेछ र त्यो 100 मिनेट बोनस 28 दिनसम्म लागू हुनेछ र नेपाल टेलिकमले हाल भिओएलटी सेवा निःशुल्क गरेको छ। आदरणीय दर्शकवृन्द, आजको यस भिडियोमा हामीले नेपाल टेलिकमले भिओएलटी सेवा सुचारू गरेको छ। भिओएलटी सेवा सुचारू गर्न तपाईँले आफ्नो मोबाइलमा *444# डायल गरिसकेपछि पहिलो नम्बरमा 4G activate गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा एक्टिभेट भिओएलटिई भनेर लेखेको हुन्छ। त्यो दुई नम्बरमा क्लिक गरिसकेपछि तपाईँको भिओएलटी सेवा सुचारू हुन्छ र भिओएलटी सेवा सुचारू भइसकेपछि तपाईँले आफ्नो सेटिङको कल सेटिङमा इनेबल भिओएलटी सेवा इनेबल गरिसकेपछि *111# डायल गरेर सेन्ड गरिसकेपछि तपाईँले 100 मिनेट निःशुल्क बोनस प्राप्त गर्न सक्नुहुनेछ। साथै सत्य तथ्य सूचना समाचार गीत सङ्गीत मनोरञ्जनको संवाहक सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियो रिपोर्टबाट मलाई बिदा दिनुहोस्। नमस्कार।